जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ र यो घटना सम्बन्धमा अलिकति सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू र नागरिक समाजका आम तमाम जिम्मेवार व्यक्तिहरू र जति पनि यस विभिन्न खालका लान्छना लाउने अथवा प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जारी दिन मानेन, उ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ उहाँको वडा चाहिँ हामीले अलिकति रोक लगाएको छौँ। र यस घटनामा संलग्न अन्य व्यक्तिहरूको योभन्दा बाहेक अन्य मैले चोरीको घटना संलग्न हाम्रो धरानमा आएर विभिन्न ठाउँमा चाहिँ होटलहरूमा चोरी गर्ने र उहाँले प्रयोग गर्ने गाडी पनि उहाँले चाहिँ करारमा अर्काको त्यो जुन भाडामा लिएको, तर धरानमा चाहिँ कति ठाउँ भन्ने अन्यत्र पनि चोरी भएको अवस्थाहरू छ, घटनाहरू छ। यी घटनाहरूसँग उहाँको लिङ्क छ। जानकारी गराउनको लागि म अनुरोध गर्छु। र मिलेटमा संलग्न व्यक्ति को के हो भन्ने कुरा तथ्य अहिलेसम्म बाहेक जारीमा उल्लेख भएकै आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाउनुपर्छ भन्ने चाहिँ होइन, तर उहाँहरूको बारेमा चाहिँ विषयमा के हो यो विषय र अन्य व्यक्तिहरूलाई पनि हामी अनुसन्धानमा तान्छौँ। इलाका प्रहरी कार्यालय धरानले चाहिँ यो जुन मिति 2081 12 महिना 24 गते 1 बजेको समयमा पवित्रा मगर घर फोडी जम्मा 4,49,600 नगद र 2 तोला सुन समेत चोरी लगेको भन्ने उजुरीको सम्बन्धमा हामीले यस घटनामा संलग्न जुन हाम्रो चोरी गर्ने व्यक्तिलाई काठमाडौँको हाम्रो दरबारमार्गको एरियादेखि चाहिँ त्यसलाई पक्राउ गरेर ल्याएर म्याथको लागि हामीले लगिसकेका छ र अनुसन्धान भइरहेछ। निज घटनामा संलग्न व्यक्ति भनेको जिल्ला काभ्रे पलाञ्चोक साबिक माङ्कलचोर गाविस वडा नम्बर 6 हाल बेथानचोक गाउँपालिका वडा नम्बर 6 भन्ज्याङ बस्ने वर्ष 41को सोनाम लामा रहेको समेत यहाँहरूलाई म याद गर्न निवेदन गर्न चाहे। उहाँहरूको यो रिसिपी भन्दा पनि बाहेक अन्य उहाँहरूको चाहिँ जुन लागु औषधकै युजरहरू कारोबारहरू उहाँहरू रहेको हाम्रो प्रारम्भिक अनुसन्धानमा पनि देखिन्छ र यो सम्बन्धमा हामी विस्तृत रूपमा बुझ्दैछौँ। र योभन्दा बाहेक अन्य धरानमा भएका जति पनि खुकुरी प्रहारका घटनाहरू छन्, यी यस्ता घटनाहरू पहिले पनि मिडियामा नआएका होइनन्, तर यसलाई अलिकति धेरै यो देख्दा चाहिँ यो क्यामेराले कैद गर्दा यसलाई अलिकति हेर्दै अलिक डरलाग्दो तरिकाले कैद गरेको र के हेरेर बसेको धरान प्रहरीले चाहिँ के गर्न नसकेको कि यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति साँच्चै नै दयनीय छ कि भन्ने प्रश्नहरू पनि आए नआएको होइनन्। तर यो विषयमा हजुरहरूलाई मैले के भन्न चाहेँ भने धरान प्रहरी जस्तो सुकै यहाँको शान्ति सुरक्षा कायम गर्न गराउनको निमित्त धरानको शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाउनको निमित्त इलाका प्रहरी कार्यालय धरान, हाम्रो सिङ्गो टिम, हाम्रो तालुक प्रहरी, जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालय प्रवक्ता हामी सबै हरदम हर तवर यी यस्ता घटनाहरूलाई, यी यस्ता आपराधिक क्रियाकलापलाई निमित्याउन गर्न पार्नका निमित्त हामी कम तयार छौँ। र यसमा हामीले तथ्यले पनि हामीले तपाईँहरूलाई पुष्टि गरेर देखाइसकेको विगतदेखि हालसम्म कुनै पनि खुकुरी प्रहारको घटनाहरू हामीले छुट्न दिएका छैनौँ। र यो आर्थिक वर्षमा जम्मा 11वटा मात्रै यो खुकुरी प्रहारका घटनाहरू घटेका छन्, ताकि योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादै नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरहरूलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ।